मेरो नाम चाहिँ सनपेम्बा, म सोलुखुम्बुमा जन्म भएर अहिले काठमाडौँमा आएर बसेको छु। म अति नै चुरोट र कुलत उसमा चाहिँ चुरोट र रक्सी भन्दा नसक्ने मान्छे। अहिले आएर चाहिँ यो जुन न्युनेको किताब पाएँ मैले सङ्गे खान्डो रिम्पोछे र हाम्रो खेन्पो बलसङ नुन्पो लामाज्यूबाट, र यो किताब पढिसकेपछि मैले रक्सी पनि छोड्न सकेँ, एकदम चुरोट पनि नभई नहुने, दिनमा एक बट्टाले नपुग्ने उसमा अहिले किताब पढिसके मैले छट्टै छोड्न सकेँ। यो एकदमै शक्तिशाली किताब छ, न्युनेको किताब। सबैजनाले को कोले पाएछ यो सबैजनाले पढिदिनु होला, राम्रोसँग ध्यान दिएर पढ्नुभयो भने धेरै राम्रो हुन्छ सबैजनालाई। किनभने चुरोट भन्ने चिज, अब रक्सी भन्ने चिज यो ज्यानलाई पनि खतरा र एकतिर आर्थिक पनि एकदम नै पैसा पनि धेरै नै खर्च हुन्छ र त्यो छोड्नु सक्यो भने हाम्रो ज्यानलाई पनि राम्रो, खर्च पनि जोग्यो र हाम्रो धार्मिक उसमा पनि धेरै राम्रो हुन्छ। र सबैजनाले छोड्नु सक्यो भने को कोले चाहिँ लिनुहुन्छ, यो सेवन गर्नुहुन्छ, सबैले किताब पढेर चाहिँ छोड्यो भने धेरै राम्रो हुन्छ। मेरो सुझाव चाहिँ यही हो, सबैजनाले त्यो गरिदिनु होला। यसमा सबैजना अझ म स्कुल नपढेको मान्छेले पढ्दा त त्यति उ भयो भने स्कुल पढ्नेहरूले त धेरै नै बुझ्छ यो भित्रको किताबकोमा लेखेको कुराहरू। मैले बुझ्ने अनुसारमा चाहिँ यसमा धेरै के गर्दा कस्तो कस्तो किसिमको उ गर्दाखेरि कस्तो पाप हुन्छ र के गर्दाखेरि चाहिँ यसको पाप काटिन्छ र कुन उसमा गर्दाखेरि चाहिँ यो किताब न्युनेको फाइदाहरू के के छ भन्ने कुराहरू सबै यो भित्र लेखेको रहेछ। मैले त्यही बुझेँ। यो किताबले अहिले म 64 वर्षको उमेर भयो, योभन्दा अगाडि मैले कति के गरेँ होला, कति उ गर्ने गरेँ होला, तर यस्तो किताब पढ्नु पाएको थिइनँ। अहिले आएर यो किताब पढिसकेपछि मलाई धेरै नै मेरो जीवनमा चाहिँ धेरै महत्त्वपूर्ण ऊहरू पायो भन्ने अनुभव चाहिँ भयो मलाई भनौँ। दिनमा एक बट्टाले नपनि कुनै टाइममा त 1.5 बट्टा 2 बट्टासम्म पनि खान्थ्यो मैले, तर यो पढिसकेपछि ठ्याक्कै मलाई कस्तो किसिमले आमन भयो भने न केही भएको नि होइन, न मान्छेले छोड भनेको नि होइन, केही होइन। म एकदम नै ठ्याक्कै किताब पनि पढिसक्नु, चुरोट पनि भोलिपल्टदेखि मलाई ठ्याक्कै आमन भयो। पहिला खाने बेला चाहिँ भाइहरूले नखाऊ भनेर मलाई कराउँथ्यो, धेरै उ गर्थ्यो सबैजनाले, मलाई पनि अप्ठ्यारो हुन्थ्यो। र भाइहरूलाई मैले उल्टो यस्तो नखाऊ भन्यो भने तिमीहरूलाई पाप लाग्छ पनि भनेर पनि भन्यो मैले। यो पढिसकेपछि मैले चुरोट ठ्याक्कै आमन भयो मलाई र यो चाहिँ एकदम शक्तिशाली रहेछ भन्ने चाहिँ मैले अनुभव गरेँ।